सिधै ठाडो आदेश भन्नुभयो। कसले पठाउनु भयो त ठाडो आदेश भन्दा बालेन सरकारले भनेर मलाई जवाफ दिनुभयो होइन।
ए
बालेन सरकारले भनेर मलाई स्वयं मलाई नै जवाफ दिनुभएको।
प्रधानमन्त्री नबन्दै बालेनको नाममा टोखामा डोजर चलेपछि स्थानीय अक्क न बक्क।
बालेनको सरकार बनेको छैन, उहाँ अहिले मेयरमा नि हुनुहुन्छ, हुनुहुन्न, अनि कसरी बालेनले आदेश दिन मिल्छ भनेर भन्दाखेरि यही त छ त यहाँको चलन भनेर उहाँ अनि मुख मोडेर जानुभयो होइन।
सार्वजनिक जग्गामा बनाइएका टहराहरूलाई बारम्बार ताकेता गर्दा पनि अटेर गरेपछि काठमाडौँ उपत्यका विकास प्राधिकरणले आज डोजर चलाएको छ। दर्शकवृन्द, झन्डै 18वटा घरहरू टहराहरू ध्वस्त भएको छ।
हामीहरू न ठाउँमा छ न गाउँमा छ। हाम्रो अब यतिकै हामी खोला नालामा हो त्यसरी बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाऊँ?
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ तपाईँले, यो अहिले खण्डहर भइसकेको छ, सम्पूर्ण टहराहरू भत्किसकेको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँले केही सामानहरू काम लाग्ने छन् कि केही सामानहरू हाम्रो उपयोग हुन सक्छ कि भनेर यहाँका भाइहरू बहिनीहरू यहाँ सामान झिक्दै हुनुहुन्छ। पसलको सामान झिक्न पाउनु भएन? केही बोल्नुहुन्छ? केही बोल्नुहुन्छ? बोल्नुहुन्न।
हिजो बिहान लगभग 10 10:30 बजे यहाँ 81 वडाध्यक्षहरू आउनुभयो र यहाँ जुन अहिले प्रत्यक्ष असरमा पर्नेहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँहरूको सामान सार्नुहोस् भन्नुभयो होइन।
दर्शकवृन्द, हेर्न सक्नुहुन्छ डोजर जब टहरामा चल्यो त्यस पछाडिको अवस्था हामी देखाइरहेका छौँ। टहराका सामानहरू यसरी रोडभरि छरपष्ट भएका छन्। रोडभरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लत्ता कपडादेखि खानेकुराहरूदेखि लिएर दराज, सुत्ने सम्पूर्ण सामानहरू हेर्न सक्नुहुन्छ। बेडरुमहरू पनि यहाँ अस्तव्यस्त रूपमा छरिएका छन्। उता देख्न सक्नुहुन्छ तपाईँले प्रहरीहरू अझै पनि फिल्डमा हामी देख्न सक्छौँ। नेपाल प्रहरीहरू अझै पनि फिल्डमा हुनुहुन्छ। उहाँहरू यहाँ समन्वय गर्दै हुनुहुन्छ, यहाँको अवस्थालाई समन्वय गर्दै हुनुहुन्छ, किनकि झन्डै 18वटा टहरामा यति बेला नगरपालिकाको डोजर चलिसके पछाडि यहाँ उत्पन्न हुन सक्ने विभिन्न समस्यालाई समाधानको बाटो खोज्नका लागि नेपाल प्रहरीको उपस्थिति यहाँ अन्तिमसम्म पनि हामी देख्न सक्छौँ भने बाटोभरि छरपष्ट रूपमा ओढ्ने ओछ्याउने लत्ता कपडादेखि लिएर हेर्न सक्नुहुन्छ सम्पूर्ण रूपमा चाहिँ यहाँ अस्तव्यस्त रूपमा छरपष्ट रूपमा रहेका छन्।
हिजो हल्का थाहा थियो अनि हल्का हामीले चाहिँ सोच्यो कि हामीले अब दिन्छन् होला हामीलाई ट्याममा, अब हामीलाई सूचना दिन्छ, 35 दिनको म्याद होला हामीलाई भनेर सोच्यो अनि अचानक हो।
डोजर चलिसके पछाडि यो सुकुम्बासी बस्ती भत्किएको छ। दर्शकवृन्द, यति बेला हामीले देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ त्यो बस्तीबाट उच्याइराख्नु भएको छ दिदीहरू, सामान झिकिराख्नु भएको छ दाईहरू।
के हुँदैछ भनेर क्वेसन गऱ्यौँ। गर्दाखेरि चाहिँ अब यो टहराहरू हट्दैछ भन्नुभयो। अनि हामीले टहराहरू हट्दै त छ कि अहिले भर्खरै अनि 2 बजे डोजर आउँदैछ भन्नुभयो। अझ उहाँहरूले बिहान 10 बजे आएर अहिले दिउँसो 2 बजे डोजर आउँदैछ, तपाईँहरूले सामान सारिदिनुहोस् भन्नुभयो होइन। अनि तपाईँको अब 2 बजे डोजर आउँदैछ, 10 बजे सामान सार्नुहोस् भनेर 2-3 घन्टाको अन्तरालमा त हामीले सामान सार्न सक्दैनौँ, यत्रो पसलहरूको त्यो त सम्भवै छैन। अनि हामीले भन्यौँ ठिक छ, यो हट्नु छ हटाउनु छ ओके, त्यसमा हामीलाई केही छैन, तर हामीलाई सामान सार्ने केही टाइम त पाइन्छ होला नि त। अनि केही न केही अब तपाईँको जुनसुकै निकायले पनि तपाईँको सामान सिफ्ट गर्नको लागि अथवा त्यो ठाउँ खाली गर्नको लागि 35 दिने अल्टिमेटम त दिन्छ जहाँ पनि, त्यो त नियममै भएको कुरा हो। अनि त्यो त पाउँछ होला नि भन्दाखेरि अनि अह पाउँदैन यो चाहिँ भन्ने कुरा भयो होइन। अनि यो चाहिँ आदेश कहाँबाट आएको हो र नपाउने भनेर क्वेसन गर्दाखेरि चाहिँ माथिबाट सिधै ठाडो आदेश आएको छ भन्ने कुरा भयो होइन।
दर्शकवृन्द, यो प्रहरीको जम्मा तपाईँलाई लागिरहेको होला यहाँ के के नै भइरहेको छ। दर्शकवृन्द, यति बेला टोखा नगरपालिकाले एउटा बस्तीमाथि डोजर चलाएको छ। हेर्न सक्नुहुन्छ तपाईँले प्रहरीको ठुलो मात्रामा उपस्थिति हामीले यहाँ देख्न सक्छौँ भने यता देखाउँदैछौँ हामी यहाँ झन्डै ठुलो सङ्ख्यामा बस्ती भनौँ यहाँ टहराहरू यति बेला भत्काएको छ। टहरा थियो यहाँ
18 धुरी थियो यो।
तपाईँ यहीँको हो? के थियो तपाईँको चाहिँ?
मेरो त कोही नै छैन, सामान जम्मै फुटाइदिइहाल्यो।
के थियो तपाईँको चाहिँ? के थियो यहाँ?
मेरो पसल ससल होइन, म त त्यत्तिकै लेबर काम गरेर खान्थ्यो।
पसल बस्ने मात्रै हो?
अनि छैन, हामीलाई पत्तै छैन,
सूचना दिएको थियो होला नि त, सूचना दिएको थिएन, सिधै डोजर चलाए।
सिधै हामीलाई थाहै थिएन। हिजो हल्का थाहा थियो अनि हल्का हामीले चाहिँ सोच्यो कि हामीले अब दिन्छन् होला हामीलाई ट्याममा, अब हामीलाई सूचना दिन्छ, 35 दिनको म्याद होला हामीलाई भनेर सोच्यो अनि अचानक हो।
अब व्यवस्थापन गरेर चाहिँ डोजर चलाएको भए पनि हुन्थ्यो भन्ने होला तपाईँहरूलाई होइन?
हुन्थ्यो। हामीलाई कोठा लिई अनि हामी आउँदैछौँ, तिमीहरू सर भने भए हामी सर्थ्यौँ।
नगरपालिकाले भनेको अब अदालतमा मुद्दा पनि गरेको, मुद्दामा तपाईँहरूले हार्नु पनि भएको, त्यस पछाडि त तपाईँहरू आफैलाई सूचना पनि दिएको, त्यति हुँदा हुँदा पनि अटेरी गरेर डोजर चलाएको
नै हामीलाई सूचना हामीले पत्तै थाहै छैन, थाहा छैन कसो।
थाहा छैन।
त्यही पनि म लेबर काममा जान्थ्यो, बच्चाहरू मात्रै सानो सानो 2-3 वर्षको बच्चाहरू छ, आमा के अरे बच्चाहरू कोही छैन, मेरो ठुलो मान्छे कोही छैन, म एक्लै, मेरो छोरा एउटा सानो 3 वर्षको छ।
जाम भयो। अब के भन्न चाहनुहुन्छ त, के गर्दा राम्रो हुन्छ? किनकि यसरी अब बस्तीहरू पनि सहरको बिचमा यसरी राख्न पनि नमिल्ने होला, तपाईँहरू पनि व्यवस्थापन गरिदियो भने त ठाउँमा जानुहुन्छ होला। के गरिदिनु पर्यो जस्तो लाग्छ नगरपालिकाले, सरकारले?
अब भनौँ न, अब उहाँहरूले के चाहेको थियो, अब हामीलाई हटाउन खोजिरहेछ भने पनि अब हामी राम्रै मुखले हामीले तिमीहरू सर हामी आउँदैछौँ यसरी, तिमीहरूको सामान जतनले राख भने भए पनि हामी राम्रोसँग सर्थ्यौँ। हामीलाई अहिले हेर्नु त यतिखेर हाम्रो अब बच्चाहरूलाई जाँच चलिरहेछ, अहिले भन्ने बित्तिकै हामीलाई कोठा कहाँ पाइन्छ, खाने बास कहाँ छ, बस्ने बास कहाँ छ भन्ने बित्तिकै कोठा नि पाएन भन्ने बित्तिकै सामान त झिके पनि केही काम लाग्ने केही छैन, सबै फुटेको छ, एउटा टुट्यो, केही छैन काम लाग्ने।
सामान झिक्न पाउनु भयो नि, भनेको डोजर हानिसकेपछि सामान झिक्नु भयो, डोजर चलाएपछि।
हजुर सबै अब हामीलाई निकाल्नै पाएन, निकाल्छु हजुर हामीले सामान झिक्छु भन्दा पनि अब हामीलाई सामान निकाल्नै दिएन।
ए
तपाईँ भाडामा बस्ने कि तपाईँ यहाँ पहिलेदेखि बस्ने?
होइन होइन होइन, त्यस्तैमा बनाएर अनि बसिरहेको थियो।
ए अँ,
अब मतलब राम्रै त होइन, अब हामीले मतलब टाउको लुकाउने ठाउँ बनाएर बसिरहेको थियो।
कति वर्षदेखि बसिराख्नु भएको छ तपाईँहरू यहाँ?
भयो होला त्यस्तै। अब एक कति सालमा यो 12जना इराकमा मान्छे मरेको थियो नि, त्यही सालदेखि खोलेर राखेको हो।
ए धेरै वर्ष भयो।
धेरै वर्ष भयो हो। अनि हामीलाई अब त्यसरी अब अहिले बिचल्ली पारेर हामी कहाँ जाने होला, बच्चाहरू स्कुल छ, जाँच आइरहेछ, यतिखेर अब गोजीमा पैसा छैन। हामी अब रोजगारी यस्तो अब रोजगारी हुन्न होइन, हामी यस्तो ज्यामी लेबर काम गरेर खाने मान्छेहरूलाई हामी यहाँ कहाँ जाने भन्नु त।
त्यही त, सरकारले सुनिदिनु पर्यो होइन?
हामीलाई यस्तो दुःख सरकारको उसमा चाहिँ कानमा चाहिँ बुझ्नु पऱ्यो, यो सबै यो दुःख पाउनेहरूको त मर्म त बुझ्नु पऱ्यो नि त।
अब सुन्नु न, सुकुम्बासी बस्तीहरू तपाईँहरू जस्तो बस्तीहरूलाई चाहिँ बुझ्छु भनेर अब नयाँ सरकार आउँदैछ केही दिन पछाडि होइन, बालेन शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, सुकुम्बासीसँग उहाँको सम्बन्ध त खासै राम्रो छैन, तर उहाँले 100 दिनभित्र सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँलाई अहिले यहाँ डोजर चलाइरहँदाखेरि?
उहाँले अब सुनिदिनु पऱ्यो, यस्तो दुःख पाएको छ, हामीले बुझिदिनु पऱ्यो, के न के त व्यवस्था त गरिदिनु पऱ्यो नि त, हामीलाई ठाउँमा राखिदिनु पऱ्यो।
है हस् हस्।
हामीहरू न ठाउँमा छ न गाउँमा छ, हाम्रो अब यतिकै हामी खोला नालामा त्यसरी बसेर हामीले बिचली पारेपछि हामी कहाँ जाऊँ? हामी आमा मरेको बाउ मरेको टुरो भयो कि भएन? हामी कहाँ जाऊँ अहिलेको व्यस्तमा? यस्तो अवस्थामा हामी कहाँ जाने, कहाँ के खाने? हाम्रो अब बस्ने ठाउँ छैन, गाउँ जहाँ छ हाम्रो गाउँमा यस्तो सम्पत्तिवाला मान्छे होइन, हामी पुरै गरिब हो, गाउँमा पनि छैन ठाउँमा पनि छैन, हामी के खाने के खाने के लाउने?
माइकिङ गर्दै हिँडेको गाडीलाई रोकेर अनि मैले क्वेसन गरेँ उहाँलाई, सर यो कसले हटाउन पठाएको, यो पत्र कहाँबाट आएको हो भनेर सोद्धाखेरि उहाँले चाहिँ सहरी विकासबाट आएको भनेर बल्ल पत्र कहाँबाट आएको रहेछ भन्ने कुरा चाहिँ हामीले बल्ल थाहा पाएको होइन।
भनेको सहरी विकासबाट आएको रहेछ त्यो र उपत्यका विकास प्राधिकरणको समन्वयमा भन्ने सुनेको होइन?
हजुर, सहरी विकास समन्वयमा आएको रहेछ। अनि मैले चाहिँ उहाँसँग पनि मैले क्वेसन गरेँ, ठिक छ सहरी विकासबाट हजुरहरू आउनुभयो, तर हामीलाई किन भन्दा यहाँ त स्थानीय त हामी हौँ नि त, मर्कामा प्रत्यक्ष असर पर्ने भनेको त हामीलाई हो नि त। किन भन्दा यो सटर कसले बनायो, भाडा कसले खायो, त्योसँग हामीलाई सरोकार छैन। किनकि अब यो सटर भत्किनु भनेको त हाम्रो संरचना भत्किने हो नि त, हामीले त हरेक महिना महिना किनेर बसेको संरचना हो। अनि त्यो भएको भएर अनि हामीलाई सूचना नै छैन, जानकारी नै छैन, हाम्रो पसल सटर जाँदैछ, हाम्रो पसल सटरमा कतै सूचना टाँसिएको छैन। अनि यसरी अब तपाईँहरू एक्कासी आएर माइकिङ गरेर ल 2 बजे डोजर आउँछ भनेर संरचना भत्काउन मिल्छ र भनेर मैले उहाँलाई क्वेसन गरेँ।